दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानीका लागि चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई नमस्ते।
अब 2-4 दिन भन्दा पनि एक हप्ता त हराउनु भयो मिडियाबाट, कहाँ जानुभएको थियो तपाईँ?
म अलिकति काठमाडौँ बाहिर एउटा नयाँ फिल्मको सुटिङमा थिएँ, त्यही पनि बिचबिचमा आउने जाने भइरहेको थियो, बिचबिचमा हङ्गामा त दिनै रहेको छु नि मैले, कहिले केमा कहिले केमा होइन, तर केही दिनदेखि अलिक बाहिर थिएँ त्यही भएर हो।
हजुर, अब तपाईँ बाहिर हुँदै गर्दा अहिले त सामाजिक सञ्जालमा बालेन शाह र केपी ओली बीचको जुन द्वन्द्व छ फैलिरह, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? स्ट्याटसका बाणीहरू आइरहेछन् नि।
हिजो मैले हेरेँ यो न्युजहरू होइन, जुन यो न्यु रोडको घटनाको बारेमा कुरा गर्नु लाग्नु भयो होला होइन, एकदम दुःखद कुरो क्या।
हो,
जस्तै न्यु रोडमा बालेन शाहजीले के गर्नु, मलाई जहाँसम्म लाग्छ, किनभने म त्यहाँ बसन्तपुरमा अधिकांश टाइम दिने हुन्छु होइन, अहिले यो इन्टरभ्यू सितारे म जाने बसन्तपुरमै हो र जुन एरिया त्यो विशाल बजारभन्दा साइडको जुन न्यु रोडको जुद्ध शालिगदेखि माथिको एरिया उहाँले त्यो के भन्छ पेटी बढाउनलाई जुन काम गर्नुभएको थियो नि त्यो सही हो, किनभने होइन त्यहाँको दुईतिर त्यो यतातिरको जुन त्यो फुटपाथ छ नि दुईतिरबाट मान्छे त्यहाँ मान्छे जाम हुन्छ क्या, काठमाडौँमा गाडी जाम हुन्छ, विशेष गरी त्यो ठाउँमा मान्छे जाम हुन्छ क्या।
फुटपाथ बढाउनलाई। हो।
अब बालेन शाहले त्यो बढाउनुभन्दा अगाडि त्यहाँ एउटा के भन्छ त्यो पार्किङहरू राखिन्थ्यो नि, बाइकको गाडीको जुन पार्किङ हुन्थ्यो नि त्यो पार्किङ त हटाइसकेको थियो। पार्किङ हुँदा त त्यो सडक पुगिरहेको थियो नि त गाडीको लागि, अहिलेसम्म यत्रो वर्षसम्म चलिरहेको थियो भने बालेनले त्यो पार्किङ हटायो, पार्किङको सट्टा फुटपाथमा हिँड्ने मान्छेहरूको लागि उसले फुटपाथ बनाउँछु भनेर लाग्दाखेरि होइन यत्रो हङ्गामा किन जस्तो लाग्छ क्या मलाई। मलाई सबभन्दा हाँस उठ्या त होइन, उसले बालेन शाहले पेटी बढाउनलाई बाटो खन्यो, सडक विभाग काठमाडौँको कैयौँ खाल्डाहरू, त्यही खाल्डाले गर्दाखेरि कैयौँ एक्सिडेन्ट भएर मान्छेहरूको ज्यान गएको छ, त्यहाँ पूर्ण वर्षौँसम्म नदेखेको जस्तो गर्छ।
तर हेर्नु त आधी घन्टामै काम सफा।
तर त्यहाँ त आधा घन्टामा त्यत्रो सडक पिच गर्न सक्दो रहेछ नि त। म यो सडक विभागको हाकिम चाहिँ को हो मलाई जान्न मन लागिरहेछ क्या। हुन त जानेर के नै गर्नु, यिनीहरू पावरवाला मान्छे हो, तर होइन अलिकति भने होइन त्यसको नाम लिएर होइन गाली गर्न अथवा हा थु गर्न मन लागिरहेछ क्या। अन्त कहीँ मतलब छैन। काठमाडौँकै जस्तै मेरो घर थानकोट, कलङ्कीबाट थानकोट जाने हो भने होइन अब गाडीवालाहरूले त मतलब भएन होइन, यता बाइकमा साइकलमा अथवा पैदल यात्रामा कोही आउँछ भने होइन थानकोटबाट कलङ्की आउने बेलासम्म होइन सेतो कालो कपाल सेतो हुन्छ, कालो लुगा लाछ भने सेतो हुन्छ क्या। त्यो धुलो कसैलाई मतलब छ? केही मतलब छैन। त्यहाँको किन आयो त सडक विभागले कहिले मतलब गर्दैन। ल उता कलङ्की उताको कुरै छोडिदियो,
कलङ्कीदेखि यता चक्रपथको कुराकानी गरौँ न हामी।
त्यो पनि छोडिदियो अझ होइन। ठमेल काठमाडौँको मुटु होइन त, पर्यटकहरू सबै आउने ठाउँ नै ठमेल। अहिले त के छ कुनै केही महिनासम्म पनि होइन सडक, मैले कति भिडियो बनाएको छु त्यहाँको, त्यहाँ केही मतलबै छैन। मैले एउटा कलङ्कीको मालपोत कार्यालयमा म आफ्नो एउटा जग्गाको काम गर्न जाँदाखेरि होइन म त कलङ्कीबाट ओर्लेर त्यो मालपोत पुग्ने बेलामा म होइन यस्तो भएको थियो कि मैले एउटा मोबाइल टिभीमा भिडियो हालेको छु पहिला क्या, पुरा यति यति हिलो क्या, पानी पनि होइन, पौडी खेलेर जानुपर्ने हुन्थ्यो क्या। त्यहाँ पनि कसैलाई मतलब थिएन। अहिले त बनायो क्या त्यो बाटो होइन, धेरै वर्षपछि हामीले त्यो मिडियामा भन्दा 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 बनायो, केही मतलब लिँदैन। एउटा सानो खाल्टो पुर्न सक्दैन, तर एउटा हिँड्ने मान्छेहरूलाई एउटा बालेन शाहले एउटा अलिकति भए नि पेटी थियो, उसले फेरि धेरै थप्न खोजे नि होइन रहेछ, 3-3.5 मिटर थप्न खोजिरहेको रहेछ। त्यति थप्न खोज्दाखेरि एउटा यो पेटी र यो सडकको लडाइँ होइन क्या, यो छैन नि।
त्यहाँ त हिँड्ने पेटी नै छैन हेर्नु त त्यहाँ।
मै त्यहाँ कति चोटि गइरहेको हुन्छु भने नि हरेक दिन यो काठमाडौँ हुँदा चाहिँ प्रायः जसो त्यो बाटोमा हिँडिरहेको हुन्छु क्या। त्यहाँ मान्छेहरूलाई अझ विशेष गरी महिलाहरूलाई हिँड्न यति गाह्रो छ होइन, लफङ्गाहरू जहाँ पनि हुन्छ, अलिकति राम्री केटी हिँड्यो भने होइन त्यो हुलमुलको आडमा होइन कतिले के कहाँ कहाँ त्यो गुप्ताङ्ग के के भन्छ नि गोप्य अङ्गहरूमा समाउने महिला एकदमै यौन ह्यारेसमेन्ट त्यही ठाउँमा भइरहेछ क्या।
ह्यारेसमेन्ट हुने
त्यो
तर त्यो बुझेर बालेन शाहले यो निर्णय गरे। हेर्नु त सडक विभागले एकाएक यसरी असफल पारिदियो निर्णय।
यो सडक विभाग र नगरपालिकाको लडाइँ नै होइन जस्तो लाग्छ कि मलाई। यो त यहाँ नेता बालेन शाहलाई पेल्नको लागि अन्य ठुला दलका नेताहरूले यो पेल्न खोजेको हो क्या।
अब केपी बाले पनि दिइराख्नु भएको छ, हेर्नु त स्ट्याटस पनि लेखिराख्नु भएको छ।
त्यो भन्दाखेरि मैले हिजो एउटा क्लिप हेरेको थिएँ होइन, टिकटकतिर हेरेँ कि रिलतिर हेरेँ होइन, खै यो गिरिबन्धु टी स्टेटको बारेमा के भन्नुहुन्छ भनेर एउटा पत्रकारले सोध्नुहुन्छ, महिला पत्रकारले बालेनलाई गएर सोध्नुहोस् भन्नुभएको छ।
हो।
केपी ओली जतिको होइन नेताले त्यो भन्नु हुँदैन के।
गलत भन्नुभयो।
मलाई चाहिँ गलत लाग्यो, किनभने होइन गिरिबन्धु, अब गिरिबन्धु टी स्टेटको बारेमा उहाँलाई कुनै आरोप लागेको छ भने त्यसको सफाइ दिने 10,000 करोड अहिले सामाजिक सञ्जालमा भाइरल भइसक्यो त, 70 करोड होइन 10,000 करोड भनेर के।
10,000 करोड, 10,000 करोड हेर्नु त्यत्रो पैसा।
त्यो पनि आइरहेको। किन केपी ओली मलाई मनपर्ने नेता हो। मलाई के अर्थमा मनपर्छ भने दुई अर्थमा, एकदम उहाँको कमेडी राम्रो, म अब कलाकार भएको हिसाबले होइन उहाँबाट डायलगका पञ्चहरू कैयौँ चिज मैले सिकेको पनि छु, कपी त गर्दिनँ म कसैको पनि होइन, तर सिकेको छु कि पञ्च कमेडी टाइमिङ सिकेको छु।
कपी पनि गर्नु भएको छ।
राम्रो कलाकार हुनुहुन्छ। अर्को कुरो उहाँले आफ्नो मान्छेहरूलाई चाहिँ एकदमै च्याप्प समाएर राख्नुहुन्छ क्या, भन्ने मतलब त्यो पोथी सङ्गठन पुरै त भन्दिनँ, उहाँको आफ्नो उहाँलाई साथ दिने मान्छेलाई चाहिँ होइन त्यो कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई त्यो पखेटाले छोपेर राखेको हुन्छ नि, त्यो एउटा गुण राम्रो छ क्या उहाँको।
सङ्गठनलाई पुरै संरक्षण गरेर राख्नुहुन्छ।
तर हरेक चिजमा त्यो गर्नुहुन्न। यदि गिरिबन्धु टी स्टेटको 10,000 करोडको कुरा बालेन शाहले स्ट्याटसमा ल्याएछ भने होइन के हो सत्य तथ्य कुरा ल्याइदिए भयो नि। किनभने केपी शर्मा ओलीले 10,000 करोड खाए जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एक हिसाबले एकदम उहाँ त एकदम वृद्ध नै भइसक्नुभयो, दुई दुईचोटि मृगौला ट्रान्सफर पनि गरिसक्नु भएको छ, त्यही माथि छोराछोरी छैन होइन।
छोरा फेरि छैन उहाँको।
त्यो कारणले 10,000 करोड अब मै जिन्दगीभर मोज मस्ती गर्छु भनेर केपी शर्मा ओलीले 10,000 करोड आफैले राख्यो भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर यो अदालतको फैसलाको कुरा हो। यदि होइन 10,000 करोड कसैले घोटाला गरेको छ भने होइन केपी शर्मा ओलीजीले होइन अब कति समय छ उहाँको होइन, हुन त अझ उहाँहरू अझ धेरै बाँचोस् होइन, तर एउटा वृद्ध अवस्थामा भइसक्नु भएको छ नि, एउटा राजनेता बन्ने यो मौका पनि हो क्या। 10,000 करोड अन्य कैयौँ मारवाडीहरूको नाम लिइरहेको छ हाम्रो दुर्गा प्रसाईजीले होइन, कैयौँ यो कालाबजारीहरू भ्रष्टाचारीहरूको नाम लिएर आइरहेछ नि जुन मार्केटमा, उनीहरूलाई लगेर थुनाइदिए भयो भने बालेन शाहसँग किन कुस्ती खेलिरहनु हो?
हो हो।
कुस्ती पनि हाना नै खेले त बरु यसो हामीलाई पनि रमाइलो हुन्थ्यो होइन।
हिजो मात्रै दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ, स्ट्याटसमा नै लेख्नु भएको छ, पत्रकार सम्मेलनमा पनि भन्नुभएको छ, हिजो बालेन शाहलाई पक्राउ गर्ने योजना थियो रे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र गृहमन्त्री रवि लामिछानेले। यो के सत्य हो त दाइ?
खै मलाई थाहा छैन अरूले के गर्यो थाहा छैन, प्रचण्डजीले चाहिँ त्यस्तो काम गर्नुहुन्न, मलाई थाहा छ त्यो कुरा।
किनकि राष्ट्रनायक हो त प्रचण्ड।
प्रचण्ड राष्ट्रनायक हो, उहाँलाई म नजिकबाट चिन्छु पनि होइन। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ होइन बालेन शाहलाई समा भनेर उसले भन्दै भन्दैन, मलाई थाहा छ त्यो कुरो होइन।
रविजीले पनि समान्नुहुन्न।
उहाँले त कसलाई नै समाउनु भएको छ र होइन, त्यो कुरा छोडिदिउँ त। तर होइन केपी शर्मा ओली र बालेन शाहको दुश्मनीमा प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई बालेन शाहलाई समा भनेर अर्डर देला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने प्रचण्ड भनेको प्रचण्ड हो, जे गर्छ प्रचण्डले गर्छ, जे गर्छ माओवादीले गर्छ भनेर त मैले पहिल्यैदेखि भनिरहेको छु। अहिले बालेनले पनि गरिरहेको छ क्या। मलाई संसारमै मेयरको नाम लिई भनेर कसैले अन्तर्वार्तामा सोध्यो भने सिधै मेरो मुखमा नाम बालेन शाह नै आउँछ क्या। विश्वकैमा कुरा गर्दैछु, नेपालको मात्र होइन, कामकै आधारले, कामको आधारले र उहाँको निडरताको आधारले।
किन त्यो काम गरेको आधारले के काम गर्नु भएको छ त बालेन शाहले?
अहिलेसम्म कुन चाहिँ माइका लाल मेयर जन्मिया थियो जसले होइन यत्रो यत्रो ठुलो पार्टीका नेताहरूसँग सिँगै पार्टीहरूसँग टक्कर लिएर बसेको थियो? यो नेपालको मात्र कुरा गरेको छैन मैले, संसारमा यस्तो मेयर मैले अहिलेसम्म सुनेको छैन। हुनसक्छ विदेशमा होइन, तर मेरो जानकारीमा आएअनुसार होइन बालेन शाह जस्तो निडर मान्छे होइन यस्तै नेता हामीले खोजेको हो क्या। त्यो गफाडी त्यो होइन मुखले जे पनि बोल्ने काम केही पनि नगर्ने त्यस्ता नेता हामीले खोजे होइनौँ, बालेन शाह जस्तै नेता खोजे हो क्या। ऊ कतै मन्त्रीहरूको कुरा बुझेन भने सिंहदरबारमा लगेर फोहोरका ट्रकहरू लगेर खनाइन्छ, बालेन शाह जिन्दाबाद यति भने हो र होइन, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै बनाइयो क्या।
यो त अराजकता भएन त।
बालेन शाह जस्तो नेता होइन अर्को 10 जना भइदियो भने नेपाल के हुन्थ्यो होला होइन। हामी कहिले विदेश जाउँ, कुन चाहिँ ठाउँमा जाउँ, कुन चाहिँ देशमा जाउँ, के काम गरौँ भनेर हाम्रा नेपालीहरूले सोच्नै पर्दैन थियो क्या।
तपाईँ के भनिराख्नु भएको छ? केपी ओलीजीले पुरै कटाक्ष हानिराख्नु भएको छ।
केपी शर्मा ओली बुझाकी नेता हो होइन, उहाँलाई पनि म अब अहिले पनि मैले उहाँको त तारिफ पनि गरिसकेँ होइन। मलाई जहाँसम्म लाग्छ होइन उहाँले अब सोच्ने बेला आइसकेको छ, किनभने होइन एमालेलाई अझ पनि जनताहरूले माया गर्छन् भन्ने कुरो इलाममा देखाइसक्यो हालसालै। म त इलाममा दुर्गा प्रसाईको जित होला जस्तो लागिरहेको थियो, मतलब दुर्गा प्रसाई उठ्या त होइन होइन, तर त्यहाँ भोटै मान्छेले हाल्न नजालान् भन्ने सोचेको थिएँ, त्यो भएन। तर एमाले जित्यो, ठिक छ। अब केपी शर्मा ओलीज्यू, एमाले भनेको केपी शर्मा ओलीजी जस्तै लाग्छ कि मलाई, किन माओवादी भनेपछि प्रचण्डै नाम आउँछ नि त। केपी जस्तै काङ्ग्रेसमा बरु धेरै नेताहरू छन् क्या, तर एमालेमा अलिकति होइन खम्बा भनेर उभिया त केपी शर्मा ओली त हो नि, अलिक देखाउन लागेको नेता हो नि त। अरू पनि छन् होइन, मेरै कहीँ साथी पनि छन्, नरिसाओस् होइन।
तर एउटा काठमाडौँको मेयर बालेनले एउटा त्यत्रो सिङ्गो पार्टीको अध्यक्षलाई त्यसरी प्रहार गरिराख्नु भएको छ, बालेनको हिम्मतलाई त मान्नुपर्ने कि
मानि त्यही त भने यस्तो निडर नेता चाहियो के। सबले मिसन 84 भन्छ नि, छैन मिसन 84 सबले भन्छन् होइन।
न डर छ न कसैको भय छ, हेर्नु त।
मिसन 84 मेरो मनको इच्छा, एउटा कामना, भगवान्सँग प्रार्थना पनि छ होइन। बालेन शाहले 84 सालमा पार्टी खोलेर आउँछ के, पार्टी खोलेर आओस् र राम्रा राम्रा मान्छेहरूलाई उठाओस् होइन, 100% लेखेर दिन सकिन्छ।
बहुमत ल्याउने सम्भावना छ त
ल
बालेन शाहले पार्टी खोले भने बहुमत
बहुमत मात्र होइन, अहिलेसम्म नेपालमा नखसेको भोट खस्छ भने मतलब विदेश गएका नेपालीहरू पनि होइन त्यही चुनावमा भोट हाल्नको लागि भए पनि उहाँहरू नेपाल 1-2 महिना फुर्सद मिलाएर यदि मिलेन भने एकै हप्ता, मिलेन भने एकै दिन भोट हाल्ने दिनको लागि पनि होइन सबै नेपालीहरू नेपाल आउनेवाला छन्। यो चाहिँ ग्यारेन्टी हो क्या। किनभने बालेन
भनेपछि त्यस्तो मन जितिसकेका छन् बालेनले तपाईँको।
छ, उहाँलाई अझ काम गर्न दिँदैन। यतिको बालेन शाह जस्तो निडर मान्छेलाई त यस्तो खोइरो भन्छन् होइन। अब एउटा पेटी हिँड्ने मान्छे एउटा सर्वसाधारणको लागि अलिकति पेटी ठुलो बनाइदियो भने त्यही पनि बाटो मिचेर होइन, जुन ठाउँमा पार्किङ गरिरहेको थियो नचाहिँदो पार्किङहरू, त्यसको ठाउँमा 3.5 मिटर कि कति समथिङ फिट, मिटर हो कि फिट मैले थाहा छैन होइन, त्यति एउटा बाटो बनाउँछु भन्दाखेरि होइन सडक विभाग तात्तिया, आम्मा सडक विभाग गएर त्यति फास्ट हुँदो रहेछ नि त, त्यति फास्ट रहेछ त सडक विभाग। जहिले पनि असार साउन किन कुर्छन् यिनीहरूले बाटो बनाउनलाई? अल नेपालको कुरा गर्दैछु यो चाहिँ, अल नेपालमा असार साउनमा बाटो बनाउँछन्, त्यो बजेट झम्म पार्छन्, अनि असार साउनको भेलले लिएर गइहाल्छ बाटो, फेरि अर्को वर्ष त्यही बाटोलाई बजेट चाहिने कि यिनीहरूलाई
दूर दराजमा हेर्नु त बाटै पुगेको छैन, सडक विभाग के हेरेर बसिरहेछ?
छैन। म अहिले त्यो सुटिङबाट आएको ठाउँबाट बाटो कस्तो थियो मलाई थाहा छ। त्यो पहिला पहिला देउसी गाउने बेला ए लड्दै पढ्दै देउसी रे ए जोड घुँडा फोड्दै भन्ने एउटा गीत आउँथ्यो होइन, त्यस्तै लड्दै पढ्दै जोड घुँडा फोड्दै हामी आउनुपर्छ। त्यस्तै बाटो काठमाडौँ दूर दराजको कुरै छोडिदिउँ, काठमाडौँको वरिपरि ठाउँमा जानुहोस्, बाटोको सिचुएसन के छ होइन त्यहाँ थाहा हुन्छ क्या। यिनीहरूलाई त चेल्ला गाडीमा होइन काठमाडौँमा टनन्न हिँड्न पाइहाल्छन्, कहीँ काठमाडौँ बाहिर जानु पऱ्यो भने हेलिकप्टर प्लेन त कहाँ जान्छ यिनीहरू, हेलिकप्टर चार्टर गरेर सरेर गइहाल्छन्, जनताको मतलब छैन।
प्लेन छ, हेलिकप्टरै चार्टर गर्छन्।
बालेन शाहले एउटा सर्वसाधारणको लागि, विशेष गरी अझ महिलाहरूको लागि होइन एउटा अलिकति फुटपाथ बढाइदिउँ भन्दाखेरि सडक विभागको त्यत्रो ताती, त्यो बालेन शाहको त्यो बिचरा नगर प्रहरीहरू उनलाई कुटा राजनीतिक पार्टीका भातृ सङ्गठनहरू पुगेको थियो अरे। ल लाज हुँदैन अलिकति भने यस्तो चिजमा होइन नेपालीहरूले हामी सबै मिलेर साथ दिनुपर्छ क्या। र म
तर त्यहाँका स्थानीयसँग हामीले पनि कुराकानी गऱ्यौँ, बालेन शाहले स्थानीय सरकारसँग वडा अध्यक्षसँग पनि समन्वय गरेनन्, जनतासँग बुझेनन्, एकाएक डोजर ल्याएर आए भन्ने छ।
त्यो त स्थानीय पनि अब स्थानीय भनेको होइन त बाटो छेउको मात्र स्थानीय हुनसक्छ, कोही भित्रका स्थानीय हुनसक्छ। जस्तै यस्तोमा के हुन्छ भने जस्तै कुनै बाटो विस्तार गर्दाखेरि पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कलङ्की उताको काठमाडौँको थुप्रै सडक विस्तार गर्यो नि त, एकदम जबरजस्त तरिकाले गर्दै हो क्या। बाबुराम भट्टराईलाई त्यो कामको लागि एकदम सल्युटै गर्नुपर्छ क्या। तर त्यो जसको बाटोमा जग्गा परेको थियो उनीहरूलाई त टेन्सन हुन्छ भने जस्तै हो क्या, कोहीलाई फाइदा होला कोहीलाई बेफाइदा होला। कतिले बालेन शाहको बारेमा भन्छन् क्या, त्यो के अरे मैले दुर्गा प्रसादजीकै एउटा भाषणमा सुनेको थिएँ होइन, बालेन शाहले एउटा काम चाहिँ झुर गरेका छन्, मकै पोल्नेहरू होइन 20 लाखजना विस्थापित भयो भनेर भन्नुभएको छ क्या। त्यो चाहिँ होइन है फेरि, भनेको मतलब काठमाडौँमा कति लाख जनता छ, 20 लाख सबै मकै पोल्ने फर्सीका मुन्टा व्यक्ति मात्रै थियो त, थिएन नि त। र एउटा काम गर्ने मान्छेले होइन यो ऊ भन्ने नै होइन क्या, नीति नियममा को छ त्यो छैन हेर्ने हो क्या। जस्तै फुटपाथमै काम गर्ने मान्छेहरूलाई एउटा बजार व्यवस्थापन गरिदिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर होइन बालेन शाहकै कारणले होइन 20 लाख मान्छे काठमाडौँबाट हटे भन्नुहुन्छ कैयौँ मान्छेले होइन, त्यो भएर काठमाडौँ खाली भयो भन्छन् मान्छेहरूले। म त कहीँ पनि खाली देख्दिनँ, बाटो पहिलाभन्दा झन् झन् जामै छ। ऊ त त्यही न्यु रोडकै कुराहरू, मान्छे हिँड्न असिलो भएर धेरैको त्यो सुझाव पत्र गएपछि बालेन शाहले तातेर त्यो गरे हो। र त्यही नम्बरको त्यही वडाको अध्यक्षले पनि यहाँ चाहिँ बाटो के अरे फुटपाथ बढाउनु पऱ्यो भनेर हजारौँको ऊ आयो मेयर साहब भनेपछि उहाँले काम सुरु गर्नुभएको। मैले त त्यो केही पनि देखिनँ। तर मैले यसमा होइन बालेन शाहलाई गिराउनको लागि अथवा होइन बालेन शाह यो स्वतन्त्र मान्छे हो, यसले राम्रो काम गर्यो, हाम्रो पार्टीहरू पत्ता साफ हुन्छ भनेर होइन उसैलाई पेल्न खोज्नु चाहिँ होइन यो एकदम सरासर गलत भन्छु म होइन।
अब हामी अन्तिममा पनि छौँ दाइ, बालेन शाहलाई के छ तपाईँको सुझाव?
उहाँ आफै बुद्धिमानी हुनुहुन्छ,
सुझाव दिन पर्दैन तपाईँहरूले?
उहाँ आफै बुद्धिमानी हुनुहुन्छ होइन। मैले के सुझाव दिनु, मैले सुझाव दिनु भनेको जनता तपाईँको साथमा छ, नडराउनुहोस् भन्ने हो होइन। त्यो भन्नै पर्दैन, बालेन शाह डराउँदैन। अन्त्यमा यही भन्न चाहन्छु, बालेन शाह जिन्दाबाद।